नमस्कार, हजुरहरू सबैजनालाई यो अन्तर पावर च्यानलको एक नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। अब एउटा कल्पना गर्नुहोस् है, हजुरहरूसँग एउटा यस्तो जिनी छ जसले भन्छ तपाईँ सोच्नुहोस् मात्रै, तपाईँले जे सोच्नुहुन्छ जे विचार गर्नुहुन्छ त्यो मेरो लागि आदेश हो र म तुरुन्त पुरा गर्छु। के यो सम्भव होला त? तपाईँहरूले सोचिराख्नु भएको होला यो त कथा मात्र सम्भव छ भनेर। तर यो एउटा यस्तो रहस्य हो जुन रहस्यको बारेमा न्युटन, अल्बर्ट आइन्स्टाइन, प्लेटो लगायतका इतिहासका महान व्यक्तिहरूलाई थाहा थियो र उनीहरूले यो रहस्यको प्रयोग गरेर आफूले चाहेको क्षेत्रमा सफलताको शिखरमा पुग्न पनि सफल भए। र यो रहस्यहरू चाहिँ प्रत्येक युगमा केही सीमित व्यक्तिहरूलाई थाहा हुने, केही सीमित व्यक्तिहरूले मात्रै प्रयोग गर्ने र आफ्नो चाहेको सफलता हासिल गर्ने, र यो रहस्य चाहिँ बाहिर धेरै मान्छेहरूलाई थाहै नहुने त्यसरी गोप्य राखिएको थियो। यो गोप्य रहेको रहस्यलाई चाहिँ जब रान्डा बर्नले थाहा पाइन् त्यस पछाडि चाहिँ उनले ओहो यो रहस्य त विश्वभरिको मान्छेले थाहा पाउनुपर्छ, यो अब म विश्वभरिको मान्छेलाई पुर्याउने एउटा अभियान नै थाल्छु र यो सबैले थाहा पाउन जरुरी छ र यसको प्रयोग गरेर सबैले सफलता पाउन्, आफूले चाहेको कुरा पाउन् भन्ने म चाहन्छु र यो सबैको अधिकार हो। यो रहस्य गोप्य रहने रहस्य होइन, यो सेक्रेटलाई अब म विश्व सामु उजागर गर्छु भनेर उनी त्यो अभियानमा लागिन्। त्यस पछाडि उनले the secret भन्ने एउटा डकुमेन्ट्री टाइपको मुभी बनाइन्। त्यो मुभी निक्ले पछाडि त्यो विश्वव्यापी रूपमा सफल भयो। त्यो कैयौँ भाषाहरूमा डब भएर चाहिँ हामीले अहिले युट्युबमा मजाले हेर्न सक्छौँ, धेरै भाषाहरूमा डब गरिएका छन्, हजुरहरूले पनि युट्युबमा गएर हेर्नुहोला। अनि यो मुभी विश्वमा आइसके पछाडि चाहिँ उनलाई यति धेरै म्यासेज, फोन कल, कमेन्टहरू गयो कि तपाईँको यो मुभी हेरे पछाडि चाहिँ हामीले तपाईँले सोचे जस्तै गरी र भने जस्तै गरी हामीले कामहरू गर्दाखेरि चाहिँ हाम्रो कति वर्षदेखि अड्केको काम भयो, सोचेको काम भयो भनेर चाहिँ एकदमै धेरै म्यासेज गयो। अनि त्यस पछाडि उनी अझै एक्साइटेड भइन्, अझै खुसी भइन् र उनले फेरि यही सम्बन्धी किताब निकाल्ने निधो गरिन् र त्यो किताबको नाम हो the secret. र आज यही किताबको बारेमा म तपाईँहरूलाई बताउँदैछु उनले कस्तो रहस्य चाहिँ यो विश्व सामु ल्याइन् त, यसमा कस्तो रहस्य छ, के हो त्यो सेक्रेट भनेर हजुरहरू पनि जान्न चाहनुहुन्छ भने यो पुरा एपिसोड मसँगै रहनुहोला र यो सेक्रेटको बारेमा आज हामी पनि थाहा पाऊँ है त। यो किताब पढेर र यो डकुमेन्ट्री हेरेर विश्वका लाखौँ करोडौँ मानिसले आफ्नो जीवन परिवर्तन गर्न सफल भइसकेका छन् भनेपछि यसमा केही रहस्य त अवश्य पनि छ, हामी पनि यो रहस्य थाहा पाऊँ। यो the secret book चाहिँ सन् 2006 को सबैभन्दा बढी बिक्री भएको बुक हो र यो अहिलेसम्म 50 भन्दा बढी भाषामा चाहिँ ट्रान्सलेट गरिसकिएको छ यो किताबलाई। यो किताब लेख्ने लेखिका त थाहा पाइहाल्नुभयो, रान्डा बर्न हुन्। मलाई असाध्यै मनपर्ने लेखिका, उनले लेखेको मैले अरू बुकहरू पनि पढेँ। यो एउटा the secret, the magic, the power, तिनवटा किताब त मैले पढि नै सकेँ र अर्को चौथो किताब अहिले म पढ्ने क्रममा छु। यो सेक्रेट माथिको पनि the greatest secret भनेर निकालेकी छिन्। त्यो किताबमा चाहिँ कस्तो ग्रेटेस्ट सेक्रेट रहेछ त भनेर अहिले म पढ्ने क्रममा छु। त्यो किताब म भर्खरै सुरु गरेको छु। अब यो सेक्रेटमा चाहिँ यस्तो रहस्यहरू उनले खोलेकी छिन् र यो रहस्यहरू मेनली भनेको चाहिँ हाम्रो विचारले हामी कस्तो हुन्छौँ भन्ने कुरा देखाउँछ, हामी जस्तो विचार गर्छौँ त्यस्तै हुन्छौँ भन्ने कुरा उनले मेन रूपमा चाहिँ त्यो कुरा यिनले यो किताबमा भन्न खोजेकी छिन्। ल अफ एट्र्याक्सनको लागि लेखिएको एकदमै बेस्ट बुक हो यो। छिमेकी देश भारतको डायमन्ड किङ भनेर चिनिने साबजी ढोलाकिया, हजुरहरूले नाम त सुन्नु नै भएको होला, ऊ इन्डियाको बिलियनरी हुन्। तर उनी पहिला एउटा साधारण किसानको छोरा हुन्, साधारण किसान परिवारमा जन्मे हुर्केका मान्छे हुन्। अनि रिसेन्टली एउटा हिमेश मदानसँगको पोडकास्ट मैले हेरेको थिएँ उनको। अनि उनलाई सोधियो तपाईँ एउटा साधारण किसानबाट बिलियनेरीसम्म कसरी बन्न सफल हुनुभयो त भन्दाखेरि उनले त्यसको एउटै रहस्य हो, त्यो the secret book भन्ने कुरा गरेका छन्। हजुरहरूले पनि त्यो युट्युबमा हेर्न सक्नुहुन्छ। उनले the secret book पढेर त्यसको कुराहरू मैले फलो गरे पछाडि चाहिँ मेरो लाइफ चेन्ज भयो र अहिले पनि म त्यसमा भनेका कुराहरू चाहिँ अहिले पनि म डे बाई डे फलो गर्छु, मेरो परिवारले नै फलो गर्छन् भनेर उनले त्यो पोडकास्टमा भनेका छन्। र यो the secret बुकमा के भनिएको छ भने तपाईँले जुनसुकै क्षेत्रको सफल व्यक्तित्वलाई हेर्नुहोस्, उसले यो रहस्यको प्रयोग गरेरै सफल भएको हो, चाहे जानेर होस् या नजानेर होस्, चाहेर होस् या नचाहेर होस्। उसले यो रहस्यको बारेमा कहिल्यै सुनेको थिएन भने पनि उसले नजानेर पनि यो रहस्यको प्रयोग गरेको छ, त्यही भएर ऊ सफल भएको छ। हो, यसै गरी तपाईँहरू पनि आफूले चाहेको क्षेत्रमा सफलता चाहनुहुन्छ भने त्यही कुराको बारेमा मात्रै सोच्नुहोस्, त्यसैको बारेमा मात्रै फोकस गर्नुहोस् र त्यही अनुसारको काम गर्न थाल्नुहोस्। केही पनि त्यो कुरा आफूले गर्न थाल्नु भएको छ जुन काम, त्यसको बारेमा नेगेटिभ कुरा मनमा आउँछ भने पनि त्यसलाई त्यति बेलै कट गर्नुहोस् र फेरि पोजिटिभ सोच्नुहोस्, त्यसैको लागि मात्रै विचार गर्नुहोस् र त्यसैको कर्म मात्रै गर्नुहोस्।
तपाईँको सफलतालाई यो संसारमा कसैले रोक्न सक्दैन भनेर यो किताबमा भनिएको छ। लाइक एट्र्याक्ट्स लाइक, अर्थात् यो पुरा युनिभर्समा मानिस मात्र यस्तो प्राणी हो जसले आफ्नो दिमागलाई चाहिँ म्याग्नेट जसै गरी प्रयोग गर्न सक्छ। ऊ जस्तो सोध्छ ऊ त्यस्तै घटना र परिस्थिति आफ्नो वरिपरि ल्याएर उसले आफूले चाहेको चिजमा सफलता प्राप्त गर्न सक्छ, जुन अरू प्राणीले गर्न सक्दैन। यो किताबमा भनिएको रहस्यको बारेमा बुझ्नलाई चाहिँ सर्टकटमा तपाईँले आफूलाई चाहिँ एउटा म्याग्नेट मान्नुहोस्। तपाईँको सोच विचार यस्तो म्याग्नेट हो जसले तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै परिस्थितिहरू तपाईँको वरिपरि ल्याइदिन्छ। मैले यो दुःख, यो परिस्थिति मैले आफैले निम्त्याएको हो र मैले एट्र्याक्ट गरेको हो र भन्नुहुन्छ होला, तर तपाईँ एकचोटि ध्यान दिएर सोच्नुहोस्, तपाईँको अधिकांश सोच त्यसैको लागि छ। त्यही सोचिराख्नु भएको छ, त्यही भएर तपाईँको लाइफमा त्यही कुरा एट्र्याक्ट भइरहेको छ। आफूलाई म्याग्नेट सोच्नुहोस्, आफ्नो थट्सलाई म्याग्नेट सोच्नुहोस् र तपाईँको थट्सले सेम त्यस्तै कुरा, जसरी चुम्बकले अर्को फलामको चिजलाई आफूतिर तान्छ, चुम्बकलाई नै आफूतिर तान्छ, हो त्यसै गरी तपाईँको थट्सले पनि समान फ्रिक्वेन्सीमा भएको कुरालाई, तपाईँ जुन फ्रिक्वेन्सीको थट्सहरू सोचिराख्नु भएको छ त्यही फ्रिक्वेन्सीमा भएका घटना, परिस्थिति र त्यस्तै थट्स अरू सोच्नुपर्ने खालको कामहरू, कारणहरू तपाईँको वरिपरि ल्याइदिन्छ। त्यही भएर आफ्नो सोचाइको चाहिँ गार्ड बन्नुहोस् है भनेर यो किताबले भनेको छ। यो किताबले भनेको छ आफ्नो सोचाइको गार्ड बन्नुहोस् र दिनको अधिकांश समय के यो मैले सोचिराखेको कुरा चाहिँ मैले चाहेको कुरा पाउनको लागि पोजिटिभ छ त, यो कुरा ठिक छ त मैले सोचिराखेको भनेर आफैले आफैलाई प्रश्न गर्नुहोस्। आफ्नो सोच विचारको चाहिँ गार्ड बन्नुहोस् भनिएको छ। दिनमा धेरैचोटि यो प्र्याक्टिस गर्नुहोस् भनिएको छ। अनि यो किताब पढे पछाडि चाहिँ म पनि त्यो प्र्याक्टिस गर्छु, कति धेरै बिर्सिन्छ र सम्झेसम्म चाहिँ म त्यो प्र्याक्टिस गर्छु। अनि मैले सोचिराखेको सोचमा ओहो मैले नेगेटिभ सोचिरहेको छु कि पोजिटिभ सोचिरहेको छु, मैले सोचेको कुराबाट म कता भागिरहेको छु, म त ठिक सोचिरहेको रहन्छु है भन्ने जस्तो फिल भयो भने म आफूलाई फेरि ट्र्याकमा ल्याउँछु। अब तपाईँले भनिराख्नु भएको होला हाम्रो दिमागमा त हजारौँ कुराहरू आउँछन् त, अब सबै कुरा हाम्रो लाइफमा एट्र्याक्ट हुन्छ त, त्यसो भए यो त सम्भवै छैन भन्ने सोचिराख्नु भएको होला। हो, साइन्सले के भन्छ भने हाम्रो दिमागमा चाहिँ 60 देखि 80 हजार विचारहरू चाहिँ 24 घन्टामा आउँछ भनेर भनिएको छ र यो नर्मल हो भनिएको छ। त्यसो त्यो सबै 60,000 प्रकारको विचार चाहिँ हाम्रो दिमागमा जति आएको छ त्यो सबैले हाम्रो जीवनमा असर गरिरहेको हुन्छ त भन्दाखेरि जुन विचारसँग चाहिँ हाम्रो भावना पनि जोडिएको छ, लभ, हेट, एकदम एक्साइटमेन्ट, यस्तो जुन पनि हाम्रो भावनाहरू चाहिँ त्योसँग, त्यो विचारहरूसँग जोडिएको छ नि, त्यो विचारले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्न सक्ने शक्ति राख्दछ। कुनै पनि कुराहरू सोच्दाखेरि तपाईँ एकदम खुसी महसुस गर्नुहुन्छ, एकदम डरको महसुस गर्नुहुन्छ, आफूलाई नराम्रो फिल गर्नुहुन्छ भनेदेखि हो त्यस्तो फिलिङ मिसिएको कुनै पनि विचार छ भने चाहिँ त्योसँग चाहिँ तपाईँको जीवन परिवर्तन गर्न सक्ने त्यो विचारसँग शक्ति हुन्छ। हो त्यस्तो विचारसँग चाहिँ त्यस्ता नेगेटिभ विचारहरू छन्, डर बढाउने त्यस्तो खालको कुनै पनि विचार छ भने चाहिँ त्यसलाई तुरुन्त चेन्ज गर्नुहोस्। त्यसको लागि चाहिँ तपाईँले गार्डको काम गर्नुहोस्, मैले कस्तो सोचिरहेको छु भनेर एकदम फोकस गरेर हेर्ने गर्नुहोस् है। र यो रहस्यको प्रयोग गरेर आफ्नो जीवनमा आफूले चाहेको कुरा ल्याउने कसरी त भन्दाखेरि उनले तिनवटा सजिलो तर शक्तिशाली स्टेपहरू हामीलाई सिकाएकी छिन्। पहिलो भनेको चाहिँ आस्क, अर्थात् माग्नुहोस्। पहिला नमागिकन तपाईँले पाउनुहुन्न है भनिएको छ, तर माग्दाखेरि त्योभन्दा पहिला चाहिँ तपाईँ स्पष्ट हुनुहोस्, तपाईँलाई के चाहिएको छ भन्ने कुरामा तपाईँ पहिला स्पष्ट हुनुहोस् अनि मात्रै माग्नुहोस् भनेको छ। जस्तै तपाईँ रेस्टुरेन्टमा जानुभयो अनि वेटरलाई चाहिँ तपाईँलाई मलाई एकदम भोक लागेको छ खानेकुरा ल्याइदिनु भन्यो भने तपाईँलाई वेटरले खानेकुरा ल्याइदिँदैन, तपाईँले स्पष्टसँग भन्नु पऱ्यो तपाईँलाई के खानेकुरा चाहिएको छ। हो त्यसै गरी तपाईँले युनिभर्ससँग तपाईँलाई दिनको लागि त जे पनि छ उसँग, तर माग्नुभन्दा पहिला तपाईँ स्पष्ट हुनुहोस् तपाईँलाई के चाहिएको छ। र पहिलो स्टेप हो आस्क, अर्थात् माग्नुहोस्। र दोस्रो स्टेप हो बिलिभ। बिलिभ भन्नाले चाहिँ तपाईँले आस्क अथवा मागिसक्नु भयो नि त, त्यो मागेको कुरा आफूले पाउँछु भन्ने कुरामा चाहिँ पुरा विश्वास गर्नुहोस्। तपाईँले जबसम्म विश्वास गर्नुहुन्न तबसम्म त्यो चिज तपाईँ बाटोमा आउन सक्दैन भनेर यो बुकमा भनिएको छ। अब यसले चाहिँ के भनेको छ भने जस्तै तपाईँले अनलाइनमा सामान मगाउनु भयो, ल एक जोड जुत्ता मगाउनु भयो भने तपाईँ अब ढुक्क हुनुहुन्छ त्यो जुत्ता मेरो आउँछ अनि म लाउँछु भनेर तपाईँ ढुक्क भएर बस्नुहुन्छ। त्यस्तै तपाईँले युनिभर्ससँग मागिसक्नुभयो, अब पाउँछु अथवा त्यो कुरा मेरो भइसक्यो भन्ने कुरामा तपाईँ विश्वस्त भएर ढुक्क भएर बस्नुहोस्। र तेस्रो अन्तिम र एकदमै महत्त्वपूर्ण स्टेप भनेको रिसिभ, अर्थात् प्राप्त गर्नुहोस्। यसमा के भनेको छ भने तपाईँले चाहेको कुरा माग्नु पनि भयो युनिभर्ससँग, विश्वस्त पनि हुनुभयो, अब प्राप्त गर्नुहोस्। प्राप्त गर्नुहोस् कसरी भने तपाईँले जे कुरा चाहनु भएको छ त्यो कुरा पाइसकेको अनुभव चाहिँ अहिले नै गर्नुहोस्।
यस्तो महसुस गर्नुहोस् कि त्यो कुरा तपाईँले अहिले नै पाइसक्नु भएको छ, तपाईँको जीवनमा अहिले नै आइसकेको छ। र तपाईँले यो स्टेप पनि उनले भने जसै गरी पुरा गर्नुभयो भने चाहिँ तपाईँको तिनटै स्टेप एकदम सक्सेसफुल्ली कम्प्लिट गर्नुभयो। प्रत्येक दिन तपाईँले यो तिनवटा step ask, believe and receive, यो तिनटै स्टेपको चाहिँ पुरा फलो गर्नुहोस्। प्रत्येक दिन यसको प्र्याक्टिस गर्नुहोस् र हेर्नुहोस् विश्वमा लाखौँ करोडौँ मानिसहरूले पनि यसको प्र्याक्टिस गरेर आफ्नो जीवन परिवर्तन गरेका छन् भने तपाईँ हामी पनि अवश्य गर्न सक्छौँ। विश्वास गरेर आजैदेखि सुरु गर्नुहोस् है त। एउटा सानो गोल लिनुहोस् र आजै सुरु गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् त तपाईँहरूले आजैदेखि सुरु गर्नुहुन्छ गर्नुहुन्न र तपाईँले के बुझ्नुभयो आस्क, बिलिभ एन्ड रिसिभ, ल लेख्नुहोस् त। सेक्रेट बुकमा अर्को एकदमै फोकस गरेको कुरा भनेको भिजुलाइजेसन र ग्रेटिच्युडको बारेमा हो। भिजुलाइजेसन भन्नाले चाहिँ तपाईँले पुरै मुभी बनाएर त्यसलाई हेर्नुहुन्छ। यसलाई चाहिँ मेन्टल मुभी मेथड पनि भनिन्छ। यो भिजुलाइजेसनको बारेमा पनि डिटेलमा म अर्को एउटा भिडियो बनाउँला, तर अहिले सर्टकटमा हजुरहरूलाई भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ पुरै आफ्नो दिमागमा चाहिँ त्यसको पिक्चर सेट गर्नुपर्छ। जस्तै यदि तपाईँहरू एउटा नयाँ घर बनाउन चाहनुहुन्छ कुनै ठाउँमा भने अब त्यो ठाउँमा आफूले नयाँ घर बनाइसकेको त्यो घरभित्र इन्टर गर्दै गरेको तपाईँ आँखा चिम्लिनुहोस् र अब त्यो सबै कल्पना गर्दै जानुहोस्। तपाईँले त्यो घरमा चाहिँ तपाईँ इन्ट्री गरिराख्नु भएको छ, अनि मूल ढोका खोल्नुभयो, भित्र पस्नुभयो, त्यसको भित्ताहरू छाम्दै हुनुहुन्छ। त्यस पछाडि तपाईँलाई एकदम नयाँ पेन्टको गन्ध आइरहेको छ। अनि तपाईँको हातमा चाहिँ कसैले ल अब आजदेखि यो घरको साँचो तपाईँको जिम्मा भनेर तपाईँको हातमा चाबी जिम्मा लगाइदिएको छ। त्यो चाबी समाएको चिसो त्यो पनि फिल गर्नुहोस्। नयाँ घरको नयाँ किचनमा गएर चाहिँ सबैजना चिया खाँदै हुनुहुन्छ, हाँसेर बस्नुभएको छ अनि एकदम खुसी हुनुहुन्छ तपाईँ। त्यो त्यति बेलाको खुसी, त्यति बेलाको एक्साइटमेन्टमा चाहिँ त्यो कस्तो तपाईँले महसुस गरिराख्नु भएको छ त? तपाईँले अरू आफ्नो आफन्तहरूलाई वरिपरि के भन्दै गरेको तपाईँले देखिराख्नु भएको छ त? त्यो सबै एउटा फिल्म जसरी देख्नुहोस्। यो हरेक दिन बिहान पनि देख्नुहोस्, हरेक दिन बेलुका पनि यसको प्र्याक्टिस गर्ने गर्नुहोस् र त्यति बेलासम्म गर्नुहोस् जबसम्म तपाईँले त्यो कुरा प्राप्त गर्नुहुन्न। भिजुलाइजेसनले त करोडौँ मानिसले आफ्नो जीवन परिवर्तन गरेका छन्, त्यही भएर तपाईँहरू यो भिजुलाइजेसनको पनि प्र्याक्टिस गर्नुहोस् है। अर्को ग्रेटिच्युड। ग्रेटिच्युडको बारेमा त मैले पनि मेरो धेरैवटा भिडियोमा भनिसकेको छु। यसको रेगुलर प्र्याक्टिसनर म आफै पनि हो। ग्रेटिच्युड भन्नाले आफूले पाएको कुरामा एकदमै खुसी हुने, एकदमै कृतज्ञ हुने, एकदमै धन्यवाद दिने आफूले पाइसकेको कुरामा। र यो किताबमा अर्को थप कुरा के भनेको छ भने तपाईँले के चाहनु भएको छ त त्यो कुरा पनि पाइसकेको भनेर धन्यवाद दिनुहोस्। मानव एकछिनका लागि तपाईँले लोकसेवा पास गर्न चाहनु भएको छ भने ओ गड युनिभर्स, मैले लोकसेवा पास गरेर जागिर खाइसकेँ, धेरै धेरै धन्यवाद। जस्तै एसईमा प्लस टूमा तपाईँले चाहिँ मेरो यति मार्क्स आओस् भन्ने सोचिराख्नु भएको छ भने अहो thank God, thank you universe, मैले सोचेको जस्तै मेरो A+ GPA आएको छ, thank you thank you thank you भनेर अहिले नै आफूले पाउने कुराको लागि पनि पहिले नै धन्यवाद दिनुहोस्, पहिले नै कृतज्ञ हुनुहोस् है भनेर यो किताबमा त्यो एउटा थप कुरा पनि सिकाइएको छ। अब युनिभर्सको सारा सेक्रेट तपाईँको अगाडि खुलिसकेको छ। के गर्ने के नगर्ने, आफ्नो लाइफलाई कुन डाइरेक्सनमा लाने, कसरी लाने, यसको प्रयोग कसरी गर्ने, यो सबैको विषयमा तपाईँको अगाडिबाट त्यो पर्दा उठिसकेको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। अब जीवन कस्तो बनाउने, कुन डाइरेक्सनमा मोड्ने, कसरी के गर्ने भन्ने कुरा अब मात्र तपाईँको हातमा छ। तपाईँ यही युनिभर्सको एउटा अंश हुनुभएकोले युनिभर्स तपाईँलाई उसँग भएको सबै कुरा दिनको लागि एकदमै आतुर छ, तर मात्र यसलाई कसरी उसँगबाट लिने भन्ने कुराको तपाईँलाई सिस्टम थाहा हुनु पर्यो, रुल्स थाहा हुनु पर्यो र त्यसलाई एकदम तपाईँले विश्वासका साथ फलो गर्नु पर्यो। ऊ तपाईँलाई प्रत्येक कुरा दिनको लागि आतुर छ। यसको फलो गरेर तपाईँ युनिभर्समा भएको हरेक कुरा पाउन सक्नुहुन्छ। यसमा मात्र विश्वास गर्नुहोस् र अघि बढ्नुहोस्। यो the secret बुकले तपाईँको अगाडि सबै कुरा उजागर गरिदिएको छ, सबै कुरा खोलिदिएको छ। रान्डा बर्नले लेखेका अरू किताबहरू पनि पढ्नुहोला। यहाँ भनिएका कुराहरू सबैलाई फलो गर्नुहोस् र ब्रह्माण्ड तपाईँले चाहेको कुरा दिनको लागि आतुर छ, लिनुहोस्, खुसी हुनुहोस् र खुसी सबैसँग बाँडेर आफ्नो जिन्दगी बिताउनुहोस्। अब त थाहा पाउनु भयो नि यो जीवन कस्तो बनाउने भन्ने कुरा तपाईँको विचारमा भर पर्छ। तपाईँले जस्तो विचार गर्नुहुन्छ, जस्तो सोच राख्नुहुन्छ, त्यस्तै तपाईँको जीवन बन्न जान्छ। तपाईँले राम्रो सोच्नुहुन्छ, आफूले चाहेको कुरामा फोकस गर्नुहुन्छ, त्यस्तै बन्छ। नेगेटिभ कुरामा फोकस गर्नुहुन्छ, त्यस्तै बन्छ। यो रहस्य थाहा पाएर जीवन परिवर्तन गर्ने पालो अब तपाईँको। हस् त, हजुरहरूको आजको दिन अत्यन्तै शुभ रहोस्। नमस्कार।